हेलो साथीहरू, वेल सोसियल मिडियाजहरूमा चाहिँ धेरै हल्ला सुनियो कि पोल्यान्डमा पनि पोर्चुगलमा जस्तै कार्डहरू बन्छन्, डकुमेन्ट्सहरू बन्छन् भनेर। सो पोल्यान्डको बारेमा चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि रिसर्चहरू गरेँ र पोल्यान्डमा भएका मेरा साथीहरूसँग पनि यो बारेमा कुराहरू गरेँ। सो उहाँहरूको कुरा र मेरो व्यक्तिगत पर्सनल रिसर्च अनुसार चाहिँ मैले के पाएँ भने चाहिँ पोल्यान्डमा चाहिँ तपाईँहरू भिसा हुँदा नै अथवा लिगल्ली रूपमा चाहिँ गएर तपाईँहरूले चाहिँ वर्क पर्मिट निकाल्न सक्नुपर्ने रहेछ। त्यहाँनिर तपाईँहरूले रेसिडेन्ट कार्ड प्राप्त गर्नको लागि पोल्यान्डमा त्यसको लागि पनि तपाईँहरूले चाहिँ एजेन्ट, एजेन्सी र त्यहाँको लयर्सहरूलाई चाहिँ समात्नुपर्ने रहेछ त्यहाँ गएर। र यसरी तपाईँहरूले गएर पनि तपाईँहरूको चाहिँ वर्क पर्मिट निस्किने चाहिँ 100% ग्यारेन्टी चाहिँ हुन्न रहेछ, किनभने धेरै नेपालीहरू चाहिँ त्यहाँनिर गएर उहाँहरूको डकुमेन्ट्सले को प्रक्रिया अथवा उहाँहरूको डकुमेन्ट्सको प्रक्रिया चाहिँ अगाडि नबढेर चाहिँ उहाँहरू पोल्यान्डबाट चाहिँ फर्किनु भएको छ 3 महिना 4 महिना बसेर। सो तपाईँहरूले पोल्यान्डमा यसरी गएर दुःख पाउनुभन्दा, तपाईँहरूको टाइम वेस्ट गर्नुभन्दा, तपाईँहरूको मनी वेस्ट गर्नुभन्दा चाहिँ तपाईँहरू स्पेन जानुभएको राम्रो हो, किनभने अहिले चाहिँ पोर्चुगल बन्द भइसकेको स्थिति छ। अलिकति प्रक्रियाहरू चाहिँ लेन्दी छ, बट then तपाईँहरूको चाहिँ डकुमेन्ट चाहिँ 100% बन्छ। त्यस्तै गरेर तपाईँहरू लिगल्ली रूपमा चाहिँ पोल्यान्ड गएर तपाईँहरूले त्यहाँको कलेज र युनिभर्सिटिजमा तपाईँहरूले एडमिसन गरेर तपाईँहरूले चाहिँ यदि त्यो कलेज र युनिभर्सिटीले तपाईँहरूलाई चाहिँ एडमिसन लियो र तपाईँहरूलाई चाहिँ त्यहाँनिर पढ्ने पर्मिसन दियो भने चाहिँ तपाईँहरूले त्यहाँको रेसिडेन्ट कार्ड प्राप्त गर्न सक्नुहुनेछ। सो पोल्यान्डमा पनि तपाईँहरूले यदि वर्क पर्मिट निकाल्न सक्नुभयो र तपाईँहरूले चाहिँ एज ए स्टुडेन्ट तपाईँहरूले चाहिँ त्यहाँनिर एडमिसन पाउन सक्नुभयो भने चाहिँ तपाईँहरूको पनि त्यहाँनिर पोल्यान्डमा पिआर पनि बन्छ र पासपोर्ट पनि बन्छ। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ जस्ट 36 मन्थ्सको चाहिँ ट्याक्स तिर्नुपर्ने हुँदो रहेछ त्यहाँको पिआर पाउनको लागि। र पिआर पाइसकिसकेपछि चाहिँ तपाईँहरूले एक वर्ष पछाडि चाहिँ तपाईँहरूले त्यहाँको नेसनालिटी र पासपोर्ट एप्लाई गर्न सक्नुहुनेछ। बट then यो चाहिँ त्यहाँनिर चाहिँ वर्क पर्मिट निकाल्नु र त्यहाँको कलेजमा एडमिसन पाउनु चाहिँ त्यति सजिलो छैन। यो चाहिँ 100% हुने कुरा चाहिँ होइन। सो तपाईँहरूले ट्राई चाहिँ गर्न सक्नुहुन्छ, बरु त्योभन्दा चाहिँ तपाईँहरूले बेटर चाहिँ तपाईँहरू डाइरेक्ट स्पेन जानुभएको राम्रो हुन्छ, किनभने यदि तपाईँहरूले त्यसको लागि त्यहाँको पोल्यान्डमा चाहिँ प्रक्रिया चाहिँ डकुमेन्ट्सको प्रक्रिया चाहिँ अगाडि बढाउनु भयो, बट then तपाईँहरूको चाहिँ त्यो डकुमेन्ट्सको प्रक्रियाले चाहिँ तपाईँहरूको सक्सेस भएन भने तपाईँहरू फेरि अर्को अप्सन रोज्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ स्पेन जानुभएको राम्रो हो। स्पेनमा चाहिँ तपाईँहरूको 100% डकुमेन्ट्सहरू बन्छ, बट then अलिकति टाइम चाहिँ लाग्छ। सो आजको यो मेरो पोडकास्टमा यही इन्फर्मेसन दिनु थियो। यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.